नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। दर्शकवृन्द, पछिल्लो राजनीतिक घटनाक्रमलाई हेर्ने हो भने प्रतिनिधि सभा विघटन भइसके पछाडिको अवस्थामा यतिखेर सत्तारूढ दलको रूपमा अगाडि बढेको नेकपामा विभाजन देखिएको छ। दुई समूहमा नेकपा विभाजन भइरहँदाखेरि दुवै पक्षले आफ्नो नेकपा आधिकारिक भएको दावी गरिरहेका छन्। पुष्पकमल दाहाल र माधव नेपाल समूहले निर्वाचन आयोगमा आधिकारिकताको लागि जुन आफ्नो 295 केन्द्रीय सदस्यको सशरीर उपस्थित भएको भनेर दावी गरिरहँदाखेरि यता केपी ओली पक्षले भने आधिकारिक पार्टी आफ्नै रहेको र त्यो स्यालहुइया मात्रै भएको बताइरहेको छ। वास्तवमा अहिले देखिएको यो राजनीतिक तरङ्गलाई नजिकबाट राजनीतिक विश्लेषकहरूले कसरी नियालिरहेका छन् र यो सङ्घीयता, गणतन्त्र र लोकतन्त्रमाथिको प्रहारलाई उनीहरूले कसरी व्याख्या गर्न खोजिरहेका छन् र यो विषय यतिखेर सर्वोच्च अदालत निर्वाचन आयोग समक्ष पुगिरहँदाखेरि यसको सुनवाईका लागि संवैधानिक इजलासमा केही आदेश भएको छ र विपक्षीलाई जसरी सर्वोच्चले यसको विरुद्धमा भएका जति पनि काम कारबाही छ त्यसको सकल प्रति ल्याउनको लागि उसले आग्रह गरेको छ। अबको राजनीतिक अवस्था कसरी अगाडि बढ्छ त? आज हामी यिनै विषयमा कुराकानी गर्नको लागि विश्लेषक श्याम श्रेष्ठलाई निम्ताएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। श्रेष्ठजी, स्वागत छ यहाँलाई।
धन्यवाद। म आज तपाईँको समक्ष विश्लेषक भन्दा पनि नागरिक आन्दोलन कर्मीको रूपमा उपस्थित भएको छु।
अब जे भए पनि तपाईँको भूमिका त नागरिक अगुवा भए तापनि अथवा नागरिक अगुवाले पनि विश्लेषण गर्ने अधिकार त वञ्चित भएको छैन नि।
त्यो त भइहाल्छ,
अब जस्तो अहिलेको पछिल्लो राजनीतिक अवस्थालाई हेर्दाखेरि यहाँले जुन पछिल्लो पटक चालिएको प्रधानमन्त्री केपी ओलीको जुन कदम छ त्यो कदम चाहिँ यो 81 तपाईँले देख्नु भएको कदम थियो कि यो अस्वाभाविक कदम यहाँलाई लागिरहेको छ?
त्यो अस्वाभाविक कदम होइन, किनभने प्रधानमन्त्री केपी ओलीले पहिलेदेखि भनिरहनु भएकै थियो, जे मैले जे गर्यो त्यही नै कानुन हो, मैले जे गर्यो त्यही नै संविधान हो। उहाँको त्यस्तो खालको कुरा थियो। म संसद विघटन गरिदिन्छु, म सरकार यो पार्टी दिन्छु, यो आइ नै रहेको थियो। त्यो आइरहेको परिप्रेक्ष्यमा यो कुरो नयाँ कुरा त भएन, तर पनि यो एउटा लोकतान्त्रिक सरकारबाट हुन नसक्ने, एकजना लोकतन्त्रको लागि लामो समय लडिरहेको व्यक्तिबाट हुनु नपर्ने खालको कुरा थियो। यो
अब यहाँले त हिजो यहाँ लगायत अन्य साथीहरूको समूहले जुन अहिलेको कदमलाई विश्व परिवेशमै लज्जित बनाउने कदमको रूपमा व्याख्या यहाँहरूले सहित एउटा चाहिँ प्रेस विज्ञप्ति समेत यहाँहरूले निकाल्नुभयो नागरिक अगुवाको हिसाबमा, होइन? विशेष गरेर यो आफ्नो तर्कहरू दावी गरिरहेका छन्। यहाँले पहिले पनि उल्लेख गर्नुभएको थियो कि दुई दल एक हुँदाखेरि यहाँ भागबन्डा मिल्दैन, लुछाचुँडी हुन्छ, पद नमिल्दाखेरि फेरि पनि यसमा समस्या सिर्जना हुन सक्छ भन्ने यहाँको विश्लेषण त यसभन्दा धेरै अगाडि पनि यहाँले गर्नुभएको थियो। यो विश्व परिवेशमा यस्तो खालको अहिलेको जुन सन्देशले लज्जित बनाएकै हो उसो भए?
लज्जित पनि ज्यादै नै लज्जित बनायो, अलि लज्जित होइन, किनभनेदेखि अब एउटा सरकारलाई झन् झन्डै 2/3 बहुमतको जनादेश छ। अब पार्टी यति ठुलो छ कि एसियामै चौथो ठुलो कम्युनिस्ट पार्टी छ, माथिदेखि तलसम्म आफ्नै सरकार छ। भटाभट राम्रा रूपान्तरणकारी देशको चोला फेर्ने खालको कामहरू गर्नको लागि केहीले सक्ने स्थिति छैन। अब त्यो स्थितिमा कामहरू गरेर देखाउनुको सट्टामा जनताको हित हुने, देशको हित हुने, अहिलेको कोरोना भाइरस महामारीको स्थितिमा त्योसँग युद्धको लागि फाइदा हुने कामहरू गर्दै लानुको सट्टामा चाहिँ नि अब तपाईँको 2 वर्ष बाँकी हुँदैखेरि संविधानै मिचेर यसरी चाहिँ जुन ढङ्गले संसदको विघटन भयो, प्रतिनिधि सभाको विघटन भयो, त्यसले त विश्व सामान्य नेपालका नेताहरू कस्ता छन् भन्ने कुरा एकदमै लाज लाग्ने स्थिति पैदा भएको छ। गर्नेलाई त लाज भएको छैन, हामी देख्नेलाई लाज भएको छ एकदमै।
अब यो पक्ष र विपक्षमा यसको आफ्नै तर्कहरू आइरहेका छन्। कतिपयले ताजा जनादेशमा जानको लागि प्रधानमन्त्रीको कदम यो त ठिकै छ नि भन्ने कुराहरू छ। अर्को पक्षको जुन तर्क छ, संविधानमा नभएको अधिकारलाई मिचेर प्रधानमन्त्रीले जुन संविधानमाथि नै प्रहार गर्ने कदममा चाहिँ यसरी अगाडि बढिरहँदाखेरि यो विश्व हँसाउने काम भयो भनेर यहाँहरूले पनि भन्नुभएको छ। र अर्को हिजोको पोखराको बैठकमा भेलामा मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले भनेको कुरालाई यहाँ समक्ष म राख्न चाहन्छु। बहुमत प्राप्त प्रधानमन्त्रीलाई संसदीय छलफलै नगरिकन अविश्वासको प्रस्ताव ल्याउने कुरा चाहिँ कुन मर्यादाभित्र पर्छ भनेर उहाँले प्रश्न गर्नुभएको थियो।
होइन, अविश्वासको प्रस्ताव राख्ने नराख्ने भनेको उहाँको पार्टीको आन्तरिक मामिलाको कुरा भयो। उहाँहरूले राख्न पनि सक्नुहुन्छ, नराख्न पनि सक्नुहुन्छ, त्यो हामीलाई खासै सरकारको विषयवस्तु हुने भएन, किनभने त्यो उहाँको पार्टीको आन्तरिक मामिला हो।
हजुर।
संसदीय दल भन्ने छ उहाँहरूको, संसदीय दलमा उहाँहरूले छलफल गरेर त्यो एउटा वैधानिक अङ्ग हो, त्यहाँ उहाँहरूले छलफल गरेर जे पनि गर्न सक्नुहुन्छ, प्रधानमन्त्रीले सक्नुहुन्छ, अविश्वासको प्रस्ताव राख्न सक्नुहुन्छ, संविधानले मिल्ने जम्मै काम गर्न सक्नुहुन्छ।
हजुर। हजुर। हजुर।
तर अहिलेको जो कदम छ त्यो त संविधानमा कहाँ लेखेको छ त यस्तो खालको कदम कि चाहिँ बहुमत प्राप्त प्रधानमन्त्रीले संसद विघटन गर्ने भनेको त संसद संविधानमा प्रावधानै छैन। त्यहाँ त दुई दल मिलेर सरकार बन्नुन्जेलसम्म पनि त्यो संसद विघटन गर्ने प्रावधान छैन। बहुमत प्राप्त गर्छु भनेर सरकार गठन गर्ने सम्भावना हुन्जेलसम्म पनि यस्तो संविधान संसद विघटन गर्ने प्रावधान छैन त्यहाँ।
हजुर।
त्यहाँ त एउटै छ स्थिति कि कुनै पनि उपाय छैन, बहुमत पनि हासिल गर्न सकेन, विश्वासको मत पनि हासिल गर्न सकेन भने बल्ल संसद विघटन गर्ने भन्ने प्रावधान त्यसमा छ। त्यो संविधानलाई आफू खुसी व्याख्या त गर्नु भएन नि। संविधान त क्लियर छ, जसले पढे पनि तपाईँ मैले अरूले जसले पढे पनि एउटै भाषा त लाग्छ त्यहाँ, किनभने यही त लेखिया छ।
हजुर।
अनि यसलाई चाहिँ ताजा जनादेश भने कहाँ आउँछ? ताजा जनादेश त तब खोजिन्छ जब चाहिँ आफ्नै पार्टीभित्रबाट सरकार बन्न सक्दैन अथवा पार्टी बाहिरबाट सरकार बन्न सक्दैन, तब ताजा जनादेश खोज्ने भनेर भन्ने खालको कुरा हो। संविधान अनुसार संविधान बनाइसके पछाडि त्यो त रुल अफ the game हो। त्यो त अब गेमको रुल रेफ्रीले जे जे भन्छ भन्छ, म चाहिँ आफ्नै खेलाडीले नै तय गर्न थाले पछाडि त त्यो खेल कस्तो हुन्छ?
एउटा चाहिँ
रेफ्रीलाई तय गर्न दिनु पर्यो नि त्यो।
श्याम, जस्तो एउटा चाहिँ संविधानले व्याख्या गरेको कुरालाई आधार मानेर हामीले त्यसलाई पालना गर्दै अगाडि बढ्नुपर्ने दायित्व हरेक पार्टीको पनि हो, सरकारको पनि हो। र अर्को कुरा चाहिँ सरकार सञ्चालनको लागि गतिरोध उत्पन्न भएको खण्डमा एउटा कार्यकारी प्रमुखले जुन आफ्नो अधिकारलाई प्रयोग गर्नको लागि उसलाई चाहिँ काम गर्नबाट वञ्चित गर्न खोजियो भन्ने आशयको उहाँले सन्देश दिइरहँदाखेरि यो कदमलाई उचित मान्ने आधारहरू हुन सक्ने कुरा चाहिँ यहाँले कतिको देख्नु भएको छ?
अब उहाँको पार्टीमा झगडा लामो समयदेखि भएको हो, त्यो झगडा भएको हो। अब उहाँलाई चाहिँ अब सरकार छोड, प्रधानमन्त्री छोड पनि उहाँको पार्टीको मान्छेहरू भनिरहेको कुरा हो होइन। अब कोरोना भाइरसको महामारीको समयमा त्यसरी चाहिँ सरकार छोड भन्नु कतिको उचित थियो, कतिको अनुचित थियो भनेर वाद विवाद गर्न सकिन्छ, हाम्रो भन्नु के पनि छैन होइन।
हजुर।
अब त्यो बेठिक भए पनि भन्न सकिएला होइन गर्नु, तर त्यसको लागि त दुईवटा ठाउँ थियो नि त।
हजुर।
उहाँको केन्द्रीय समिति भन्ने ठाउँ थियो जो वैधानिक अङ्ग हो।
हजुर।
त्यो केन्द्रीय समितिमा गएर ल हामीलाई अप्ठ्यारो पर्यो भनेर छलफल गर्न सकिन्थ्यो। त्यहाँ मूर्खै मूर्ख मान्छे त थिएनन्, सबै सेन्सिबल मान्छेहरू थिए।
हजुर।
त भने उनीहरूले दुवै थरीको कुरा सुनेर फैसला गर्न सक्थे। अर्को त्यो संसदीय दल पनि थियो, संसदीय दलमा छलफल गर्न सकिन्थ्यो। पार्टी फुट्ला भन्ने चिन्ता संसदीय दलमा पनि थियो, केन्द्रीय समितिमा पनि थियो। अनि अब एउटा पार्टीको अध्यक्षले पार्टीको केन्द्रीय समितिको बैठकदेखि डराउने, संसदीय दलदेखि नै डराउने, संसदको अधिवेशनदेखि नै डराउने भन्ने कुरा हुन्छ र? त्यो त कुनै लोकतन्त्रमा हुने कुरा होइन। यो त उहाँले किन डराउनु भयो? उहाँले त अहिले वास्तवमा काम गर्न दिएन भन्नुभयो। उहाँले घोषणापत्र बमोजिम फटाफट काम गर्दै लगेको भएदेखि, रूपान्तरण काम गर्दै लगेको भएदेखि उहाँलाई छुन सक्ने को थियो अहिले? उहाँ त
अब अहिले त यो अहिले नेकपा आधिकारिक रूपमा श्याम सर,
इतिहासको सबभन्दा लोकप्रिय प्रधानमन्त्री त उहाँ नै हुनुहुन्थ्यो। हाम्रो कामना पनि त्यही थियो। तर अब घोषणापत्र एकातिर छ, काम अर्कोतिर छ। घोषणापत्र पूर्वतिर फर्किया छ, काम पश्चिमतिर फर्किया छ। आफ्नै घोषणापत्र लत्याएको छ। त्यो घोषणापत्र बमोजिम उहाँले काम गरेको भए कसैको तागत चल्थ्यो?
अब घोषणापत्रमा लेखिएका कुराहरूलाई राजनीतिक दलहरूले कतिको पालना गर्छन् त्यसको लेखाजोखा त समय समयमा हुँदै आइरहेको छ।
मलाई
घोषणापत्रमा लेखिएका कुराहरूलाई मात्र प्रधानमन्त्रीको जिम्मेवारी हो अथवा अन्य उसँग आबद्ध भएको राजनीतिक दलका नेताहरूको पनि अधिकार त्यसमा पर्छ, उसको दायित्व पनि त्यसमा रहन सक्छ, त्यो अर्को ठाउँमा होला। र अहिले देखिएको विषय भनेको एउटाले मेरो दल आधिकारिक हो भनिरहेको छ, अर्कोले हाम्रै हो भनेर त्यसरी सो घोषित गरेर उसले निर्वाचन आयोग समक्ष ढोका पनि ढकढकाएको छ। अहिले चाहिँ तपाईँले हेर्दाखेरि यो आधिकारिक र अनाधिकृत भनेर कसलाई चाहिँ घोषणा गर्न खोजिरहनु भएको छ? यहाँको विश्लेषण, यहाँको मनले चाहिँ के देखिरहेछ खासमा?
मेरो काम होइन त्यो अधिकृत
होइन, तपाईँ एउटा राजनीतिक विश्लेषक र एउटा नागरिक अगुवा भएको हिसाबले हेर्दाखेरि अहिले जसै दाबी गरिएको छ नि 295 हाम्रो ठाउँमा छ, सांसद हामीसँग यति सङ्ख्या छ भनेर दाबी गरिएको छ, यो उचित छ अहिले?
मेरो त्यसको लागि निर्वाचन आयोग छ नि, त्यसको निर्वाचन आयोगले फैसला गर्छ होला।
होइन, निर्वाचन आयोगमा उहाँहरू जानुभएको छ, त्यो निर्वाचन आयोगले गर्ने फैसला एउटा छ।
त्यसको लागि अदालत पनि छ, अदालतले फैसला गर्छ होला। त्यो मेरो काम होइन।
हजुर।
उहाँको आधिकारिक कुन हो, उहाँको पार्टी झगडा पनि थियो, त्यो झगडामा कुन पक्ष ठिक कुन पक्ष बेठिक त्यो पनि मेरो कुरा होइन। उहाँहरूमध्ये दुवै पक्षमा एकदम बेठिक गर्नेहरू टनाटन छन्। अर्को पक्ष पनि ले पनि बेठिक टन्नै गरेको छ, यता पक्षले बेठिक टन्नै गरेको छ। त्यसमा मेरो भन्नु के पनि छैन। तपाईँको सञ्चार माध्यम मार्फतै अर्को पक्षबाट भएको बेठिकहरूको मैले लिस्टै पेस गरेको छु, होइन?
हजुर।
त्यस कारणले मलाई यो पक्ष ठिक ऊ पक्ष ठिक भन्नु छैन, होइन? मेरो काम होइन त्यो। त मेरो काम के हो त भने यतिखेर जुन कदम उठाइयो त्यसले इतिहासलाई एउटा राजनीतिक अस्थिरताको एउटा खाडलमा ढकेल्यो। विदेशीहरूको चलखेलको लागि नेपाली भूमि खुला भयो। अब एकदमै तपाईँको चाहिँ अहिलेको स्थितिमा जुन ढङ्गले राजनीति बढेको छ, हामी राजनीति त हाम्रो 20-30 वर्ष पछाडि सर्यो, हामी 50को दशकमा पुग्यौँ। अब नेपालको राजनीति जुन हामीले खोजेकै होइन, राजनीतिक अस्थिरताबाट अन्त गर्नको लागि त यो सरकार बनाएको होइन, त्यहाँ पुग्यो र विदेशीहरूको चलखेल हुने स्थिति भयो।
हजुर।
संविधान कागजको खोस्टो भयो भन्ने चिन्ता मात्रै हो। तर बेठिक
भनेको अब चाहिँ हामीले जुन संविधान यत्रो लामो समय खर्चेर संविधान निर्माण गऱ्यौँ, संविधानमा चाहिँ यो सरकारलाई असफल बनाउन प्रावधानहरू राखिएकोलाई पनि हटायौँ, संविधानमा त्यसरी चाहिँ अविश्वासको प्रस्ताव ल्याउन पनि 2 वर्ष पार गर्नुपर्ने नियम पनि ल्यायौँ, स्थायी सरकार पनि भयो, ठुलो सरकार पनि भयो, र पनि अहिलेको समयमा यो परिस्थिति आउनुमा चाहिँ दोष चाहिँ अब कसले लिने त? राजनीतिक दलहरूलाई एउटा जिम्मा दिएका थिए नागरिकहरूले, अब त स्थायी सरकारबाट केही आश आउँछ कि भन्ने, अब दोष चाहिँ सबै चाहिँ नागरिकहरूले लिने हो कि नेताहरूले लिने हो त उसो भए?
तिनवटा कुरा यसमा दोषी देखिन्छन्, तिनवटा प्रवृत्ति यसमा दोषी देखिन्छन्। एउटा कुरा के हो भने उहाँहरू दुवै थरीले जुन ढङ्गले पार्टीको एकता गर्नुभयो, पार्टीको एकता सिद्धान्तको जगमा नटेकेर, विचारको जगमा नटेकेर, देशलाई रूपान्तरण गर्ने राजनीतिको जगमा नटेकेर एकदम फकत सत्ताको भागबन्डा 60-40को भागबन्डा, प्रधानमन्त्री पनि आधा आधा बाँडफाँडको भागबन्डामा टेकेर उहाँहरूले जुन ढङ्गले अहिले गर्नुभयो त्यो मुख्य रूपमा जिम्मेवार छ।
हजुर,
नम्बर 1 जिम्मेवार त्यो हो
त्यो चाहिँ भागबन्डाको आधारको कारणले गर्दाखेरि यो स्थिति आएको।
हो। त्यो कारणले दोस्रो कुरा के त भने उहाँहरूले आफ्नो घोषणापत्र बमोजिम फटाफट सरकारले काम गर्ने र अहिलेको कोरोना भाइरसको समयमा त एक सूत्रीय एजेन्डा भनेको के भने कोरोना भाइरसबाट देशलाई मुक्ति गर्ने कुरामा केन्द्रित गर्ने, यतिखेर पार्टी फुटाउने अध्यादेश पनि नल्याउने, संवैधानिक परिषद सच्याउने अध्यादेश पनि नल्याउने भन्ने कुरा गरिएको भएदेखि यो झगडा यसरी बज्ने थिएन।
हजुर।
त्यो दुईटा चाहिँ अध्यादेश एउटा आयो।
कारण यो हो। र तेस्रो कारण के हो त भने उहाँहरूको जुन संरचना छ, दुईवटा संरचना छ, एउटा पार्टी संरचना, एउटा संसदीय दलको संरचना।
हजुर।
झगडा यो पेपरमा गर्ने, मिडियामा गर्नुको सट्टामा आफ्नो पार्टी संरचना वा संसदीय दलको संरचनामा गएर दुवै थरीले आफ्नो कमजोरी रियलाइज गर्ने, त्यही रापसाप गर्ने भन्ने ढङ्गले गएको भए तापनि यो कुरा त्यही समाधान हुन्थ्यो। अब यो तिनटै कुरा नहुनुको कारण अहिलेको यो दुर्घटना घटेको हो।
अब त्यो पहिलेको कुरालाई यहाँले जसरी विश्लेषण गर्नुभयो, कारणसहित यहाँले प्रस्तुत गरिरहँदाखेरि त्यही कारणलाई अहिले फेरि दाहाल नेपाल समूहले दोहोऱ्याइरहेको यहाँलाई लाग्दैन कि माधव नेपाल समूहमा मेरो यति सांसद छन्, मेरो यति केन्द्रीय सदस्य छन्, दाहाल समूहको यति सांसद यति केन्द्रीय सदस्य भनेर उनीहरूले फेरि दुई समूहबाट पनि एक समूहले दुईटा अध्यक्ष निर्माण गर्न सफल भएका छन्। अब फेरि पुरानै प्रवृत्ति उनीहरू दोहोऱ्याउन खोजिरहेका छन्।
अब तपाईँलाई म भन्छु, अहिले त्यहाँ पनि जुन एकता भएको छ त्यो कुनै सिद्धान्तको जगमा छैन। त्यो पनि
त्यो चाहिँ एउटा पदमा पुर्याउनको लागि उनले एकले अर्कोलाई चाहिँ सम्झौता गरेका छन्।
होइन, सम्झौता गरेको छ, त्यहाँ पनि सत्ताकै सम्झौता हो। त्यो जुन सम्झौताका कारण यहाँ पार्टी विध्वंस भयो, त्यही सम्झौताका कारण त्यहाँ पनि पार्टी विध्वंस हुने सम्भावना प्रचुर मात्रामा छ। किनभने त्यहाँ पनि भागबन्डाको राजनीति मात्रै हो। देशलाई के गर्छ, अब नेपालमा त्यो जुन दुर्घटना अहिले भयो त्यो दुर्घटना फेरि नगर्नको लागि पार्टी कस्तो बनाउनु पर्ने हो, पार्टीको दूरगामी राजनीति के हुनुपर्ने हो भन्ने कुराको छलफल छ त्यहाँ देख्दिनँ।
हजुर।
त्यो छलफल नभए पछाडि यहाँ अहिले उही प्रवृत्तिका कारण दुर्घटना हुन्छ भने त्यहाँ त्यही प्रवृत्तिका कारण फेरि अर्को दुर्घटना हुने सम्भावना छ। त्यस कारणले यो कुरा यतापट्टि पनि छ, उतापट्टि पनि छ। उतापट्टि तपाईँ हेर्नु, उतापट्टि पनि जम्मै अहिले यसरी पार्टी गठन गरिएको छ कि अब मिटिङ गर्नलाई टुँडिखेल जानुपर्ने हुन्छ। त्यो 1000 1200 जनाको मिटिङ गरेपछि या त पार्टी प्यालेस खोज्नु पर्यो या त टुँडिखेल जानु पर्यो, कहीँ अट्दैन।
हजुर हजुर।
प्रधानमन्त्रीको बालुवाटारमा पनि अट्दैन त्यो।
त्यही भएर चौरमा गर्नु पर्यो।
हजुर, त्यस कारणले दुवैतिर उही प्रवृत्ति छ, सेम प्रवृत्ति छ। त्यही प्रवृत्तिको आलोचना मैले 2 वर्ष अगाडिदेखि तपाईँको सञ्चार माध्यममा पनि गरेको हुँ।
हजुर।
यो भएन, यो पार्टी गठन भनेको सिद्धान्तको जगमा पो हुनुपर्छ, विचारको जगमा पो हुनुपर्छ। नैतिकता सैतिकता सबै फालो होइन, नैतिकताको कुनै कुनै भ्यालु छैन अब यहाँ। समाजवादी मूल्य मान्यता, लोकतान्त्रिक मूल्य मान्यता कुनै मतलब छैन यहाँ।
अब यही आधारलाई मान्ने हो भने त आफआफ्नो पद जोगाउन र आफ्नो मात्रै पेट पाल्नको लागि उनीहरू कसरत गरिरहेका छन् भने नागरिकले दुवैलाई किन साथ दिने भन्ने प्रश्न आउँछ कि आउँदैन उसो भए?
खालि यो नागरिकले पक्ष विपक्षले साथ दिने कुरा छैन यहाँ। यहाँ अहिले के हो त भने नेपालको संविधानले साथ दिने हो। अहिले कुनै पक्ष ठिक कुनै पक्ष बेठिक भन्ने कुरा छैन यहाँ।
तर पनि उनीहरूले आह्वान त गरिरहेका छन् नि, जनप्रदर्शनमा सहभागी हुनुहोस्, हाम्रो मुद्दामा आउनुहोस् भनेर उनीहरूले आह्वान त गरिरहेका छन् नि।
हाम्रो भनाइ भनेको के भन्यो भने यो कदम गलत भयो, यो संविधान मिचेर गर्ने काम गलत भयो। अर्को बाटो थियो, विकल्पहरू थियो, त्यो विकल्प हुँदाहुँदै यो बाटो लियो, त्यो बाटो मात्रै गलत हो। म पक्ष विपक्षमा छैन, यो यता पक्ष पनि त्यत्तिकै बेठिक प्रवृत्ति छ, उता पक्ष पनि छ।
हजुर।
त्यस कारणले हामीलाई यो पक्ष विपक्षमा लाग्नु नै छैन, होइन। यो अहिलेको स्थितिमा मैले तपाईँलाई निवेदन गरेँ, अर्को पक्षको प्रवृत्ति पनि के छ भन्ने कुरा मैले निवेदन गरेँ, होइन। भन्दाखेरि प्रवृत्ति त त्यहाँ पनि उही छ, होइन। भरे पुग्ने ठाउँ त उही हुन्छ।
अब श्यामजी, जस्तो अहिलेको पछिल्लो घटनालाई जसरी सर्वोच्चमा पुगेको छ, निर्वाचन आयोगमा पुगेको छ, पार्टी कार्यालयमा पुगेको छ, पार्टी प्यालेसमा उनीहरू जुटिरहेका छन्, एकले अर्कोलाई हाम्रै हो भनेर जसरी दाबी गरिरहेका छन्, जनतामा हामी नै जाने हो भनिरहेका छन्, तपाईँले चाहिँ के देखिरहनु भएको छ?
तपाईँले
पछिल्लो घटनालाई चाहिँ आम सर्वसाधारणले वास्तै गरेका छैनन् कि उनीहरूको पनि चासो छ कि यिनीहरू यस्तै हुन्, लडिरहन्छन्, हामीलाई के मतलब भन्ने ढङ्गबाट उनीहरू अगाडि बढिरहेका छन् नागरिकहरू चाहिँ?
आम जनसाधारण चाहिँ अहिले ज्यादै नै धेरै आक्रोशित पनि छन्, निराश पनि छन्। आक्रोशित यस कारणले कि छँदा खाँदाको चाहिँ 2/3 नजिकैको बहुमत दिँदा पनि यिनीहरूले गरेर खाएनन्, कुराबाट आक्रोशित छन्।
अब निराश किन छन् भनेदेखि नेपालमा अब नेपाल फेरि राजनैतिक अस्थिरताको युग सुरु भयो, फेरि राजनैतिक द्वन्द्वको स्थिति सुरु भयो। अब चाहिँ के हो भने दुःख पाउने दिन आयो, आम जनताले दुःख पाउने दिन आयो। किनभने यिनीहरू सिँगौरी खेल्ने हो, होइन? यो सिँगौरी लामो समयसम्म बन्द हुनेवाला छैन। यो सिँगौरीले हाम्रा दुःखको दिन आए, यो कोरोना भाइरसमा मर्ने मान्छेको सङ्ख्या चौपट्टि बढ्ने भयो, अहिले नै बढिरहेछ, अहिले अब झन् बढ्छ यो। त्यस कारणले यो कुराको चिन्ता छ। आम जनता निराश पनि छन्, आक्रोशित पनि छन्।
तर सर्वसाधारण चाहिँ सडकमा आउन सकेनन् होइन, यो संवैधानिक कदम असंवैधानिक छ भनेर उनीहरू चाहिँ सडकमा आउन सकेनन्, उनीहरूलाई चाहनै भएन। एक थरीले हेर्ने हो भने त उनीहरूको भनाइलाई मान्ने हो भने त सबैजना सडकमा आउनुपर्ने अवस्था पनि सिर्जना हुन सक्थ्यो, तर जनताले चाहिँ यसलाई त्यति ठुलो रूपमा लिन सकेनन्।
सर्वसाधारणबाट भनेको निकै ठुलो ऐतिहासिक जनआन्दोलन भयो भने साधारण सडकमा आउने हो। तपाईँको 63 सालमा पनि त्यही बेलामा आएको हो, 46 सालमा पनि त्यही बेलामा आएको हो, 7 सालमा पनि त्यही बेलामा आएको हो। सर्वसाधारण सधैँभरि सडकमा उसको लागि पेटको चिन्ता हुन्छ, कसरी जीविका जुटाउने भन्ने चिन्ता हुन्छ, कसरी बाँच्ने भन्ने चिन्ता हुन्छ। सर्वसाधारण सधैँभरि सडकमा हुँदैन, कहीँ पनि हुँदैन, कुनै पनि देशमा पनि हुँदैन, नेपालमा मात्र होइन।
अर्को परिवेश यहाँलाई जोड्न चाहन्छु। उखु किसानको, श्यामजी, उखु किसानको आन्दोलन एक वर्ष अगाडिदेखि चलिरहेको थियो। उनीहरूले एक वर्ष अगाडि सरकारले सम्झौता एउटा गरिदियो, रकम दिलाउँछौँ भनेर सम्झौता पनि भयो। उखु किसानको आन्दोलन सँगसँगै यतिखेर सरकारको नेतृत्व गरेको दल, सत्तारूढ दलकै शीर्षस्थ नेताहरू पलेटी कसेर नजिकै उनीहरूले आफ्नो मागलाई मात्रै सम्बोधन गर्नको लागि आग्रह गरे। यो अवस्था आउनु त दुःखद हो नि होइन? उनीहरू अघिपछि चाहिँ सडकमा नआउने, विभिन्न मुद्दाहरूमा सडकमा नआउने, आफ्नै मुद्दामा मात्रै केन्द्रित हुने, यो परिपाटीलाई कसरी हेर्नुहुन्छ यहाँले?
अब त्यो त के हो भने उखु किसानको आन्दोलन अब त्यो एकदम नेपालको एउटा दर्दनाक कथा हो। अनि सरकारले त्यति पनि गर्न सकेन भन्ने कुराको एउटा खुलस्त उदाहरण हो त्यो किसानको आन्दोलन। किनभने त्यो सरकारले चाहने हो भनेदेखि एक घन्टामा मिल्ने सवाल हो, त्यस्तो खालको आन्दोलन हो। तर त्यहाँ चाहिँ त सरकारको कुनै पहलकदमी भएन, अरू पार्टीहरूको पनि पहलकदमी देखिएन, अरू पार्टीले पनि साथ दिन सक्थे नि कुरालाई, त्यसो पहलकदमी देखिएन।
हजुर।
तर अब यसमा चाहिँ दुवै थरीले अरू कुरा गर्नुको लागि पनि फुर्सदै फुर्सद देखियो, त्यो एउटा आफ्नो ठाउँमा छ।
हजुर।
तर के हो भने पार्टीहरूले आफूलाई असन्तोष भएको कुरामा सडकमा आउँछ। पार्टीहरू भनेको स्वभावै त्यही हो, त्यो अहिले पनि त्यही हो, भोलि पनि त्यही हो, हिजो पनि त्यही हो, होइन? त्यो आउँछ, त्यसलाई चाहिँ अन्यथाबाट भन्नु मिल्दैन। दुवैतिरबाट आएको छ नि त अहिले त जुलुस त, एकातिरबाट संसद विघटन गर्ने पक्षबाट पनि जुलुस आएको देखिन्छ, त्यो पनि स्वाभाविक हो।
हजुर। हजुर।
अनि त्यसको विरोधमा रहने पक्षबाट पनि आएको छ, नागरिक तर्फबाट पनि आइरहेछ, त्यो पनि।
अब अर्को कुरा यहाँलाई सोध्न चाहन्छु, जस्तो अहिलेको कदमलाई जसरी प्रधानमन्त्रीले चाहिँ उठाउनु भयो र यो असंवैधानिक अलोकतान्त्रिक यसको परिभाषा धेरै लामो छ होइन, त्यतातर्फ नगइकन हेर्दाखेरि यो उठाउने आधार चाहिँ उहाँलाई केले प्रेरित गर्यो? यो जुन कानुनमा व्याख्या नगरेकै कुरालाई चाहिँ उहाँले उठाउनु पर्ने बाध्यता चाहिँ उहाँलाई के आइपरेर उहाँले उठाउनु परेको यहाँले अहिले चाहिँ ठम्मै गर्नुभएको छ?
अब त्यसको कारण पनि तिनटै छ। एउटा कारण के त भनेदेखि उहाँमा सत्तामा गइसके पछाडि त्यो हिजोको जुन लडिआएको जुन लोकतान्त्रिक चरित्र छ नि, त्यो आउँदो मैले जे बोल्छ त्यही नै कानुन हो, मैले जे गर्छ त्यही नै संविधान हो भन्ने खालको एउटा भाव, अहङ्कारको भाव आयो। त्यो अहङ्कारको भावले गर्दाखेरि उहाँलाई केन्द्रीय समितिको विकल्प थियो, उहाँ पनि जान मान्नु भएन। उहाँ तपाईँको संसदीय दलमा जानु विकल्प पनि थियो, त्यो पनि जान मान्नु भएन। उहाँले संसद अधिवेशन पनि थियो, संसद अधिवेशनमा पनि कतिपय कुराहरू भन्न सकिन्थ्यो, त्यहाँ पनि जानु भएन। अब उहाँलाई के त भने मैले जे गर्छ त्यसलाई सारा नेपालले फलो गर्छ भन्ने खालको एउटा अहङ्कार आयो। त्यो अहङ्कार एउटा पहिलो कारण हो, होइन?
हजुर।
अब दोस्रो कारण के हो त भने पार्टीभित्र किचलो थियो। किचलो भनेको पार्टीमा किचलो भनेको नेपाली कङ्ग्रेसमा अभाव छ, अरू पार्टीमा अभाव छ, किचलो हुन्छ, पार्टीमा किचलो हुन्छ। हिजो पनि भइआएको थियो, बीपी कोइरालाको पालामा पार्टीमा भएको किचलो हामीले इतिहासमा थाहा छ, त्यो किचलो हुन्छ।
हजुर
त किचलोबाट स्वाभाविक मुक्ति भनेको संसदको विघटन होइन।
हजुर
किचलोको मुक्ति भनेको किचलोको समाधान हो नि। किचलो किन भइरहेको छ, अर्को माग के छ, त्यसको सम्बोधन उहाँको लागि विकल्प थियो।
हजुर
त्यो सम्बोधन भनेको अर्को पक्षको माग दुईटा थियो जम्मा। के भने सत्ताको विभाजनमा एउटालाई माछै माछा पर्यो, अर्कोलाई काँडै काँडा पर्यो भन्ने हो।
हजुर
त्यो कुरा 24 घन्टाभित्र हल गर्न सक्ने सवाल हो त्यो, होइन?
हजुर।
तँलाई पनि माछा पनि देऊला, काँडा पनि अलिअलि दियो, मलाई पनि माछा अलिकति ज्यादा होस्, काँडा पनि होस् भनेर त्यो विभाजन गर्न सकिन्थ्यो। दोस्रो,
भनेको अहिले चाहिँ यो काँडा र चाहिँ माछाको जुन यहाँले प्रसङ्ग ल्याउनु भयो, अहिले चाहिँ दाहाल नेपाल पक्षबाट हुन गइरहेको यो भागवण्डा चाहिँ के माछा काँडा मिलाएरै अगाडि बढिरहेको छ उसमै?
उसको त झगडा त मैले अघि तपाईँलाई निवेदन गरिहालेँ, उसको के झगडा हुनेवाला छ, माछा काँडाको झगडा जुन अहिले यहाँ भइरहेछ, होइन?
हजुर।
तर यहाँको कुरा नै पहिले निकाल्नु न, किनभने तपाईँले सोधेकै प्रश्न यही थियो कि चाहिँ के कारणले भएको।
हजुर हजुर हजुर।
त्यस कारणले सत्ता र जिम्मेवारीको न्यायोचित विभाजन नहुन नसक्दाखेरि, नेतृत्वले भिन्न मतलाई सँगै लिएर हिँड्न नसक्दाखेरि भएको हो यो झगडा, होइन?
अब यो कतिले
अब दोस्रो कुरा के थियो भने, दोस्रो कुरा अर्को के थियो भने बैठक बसेर समाधान गरौँ, बैठक पद्धतिबाट बैठक रहोस् भन्ने खालको माग थियो, होइन? अब यो दुईटा माग कुनै सम्बोधन गर्न नसक्ने खालको माग होइन, किनभने केपी ओलीले अहिले भर्खरै अध्यक्ष त भएको होइन, उहाँले अध्यक्ष भएको त लामो अनुभव छ, होइन?
हजुर
उहाँले भिन्न मतलाई सँगै लिएर हिँड्ने, आफ्नो सानो कोटरीलाई मात्रै आफ्नो संसार नठान्ने गर्न त सक्नुहुन्छ त, होइन?
हजुर
त्यो किन गर्नु भएन त्यो उहाँको कुरा।
हजुर।
तर हामीले हेर्दाखेरि त्यो गर्न सकिन्थ्यो, त्यो गर्ने विकल्प थियो, किनभने नेतृत्व हुनेले भिन्न मतलाई पनि चित्त बुझाउनु त पर्छ। बुझाउँदाखेरि कङ्ग्रेस पार्टी फुटेको पनि हामीले देखेका छौँ, त्योभन्दा अगाडि अरू पार्टी फुटेको पनि हामीले देखेका छौँ। माओवादी पार्टी त कति टुक्रा भयो भन्नुहोस् त, 4 टुक्रा, होइन?
धेरै टुक्रा भयो।
त्यस कारणले पार्टीहरू यो जिम्मेवारी र पदको न्यायोचित वितरण भएन भने पनि फुट्छ, त्यो हामीले देखिआएको कुरा हो। अहिले फुटेको एउटा कारण त्यो
त्यसको पछिल्लो उदाहरण चाहिँ नेकपामा देखिएको छ र एक हप्ता अगाडिसम्म सँगै कुम मिलाएर हिँडिरहेका पार्टीका नेताहरूले हिजोको एउटा बैठकमा एकले अर्कोलाई उछुत्तु नै काटेका छन्।
देखिएको।
कतिले गोमन साँपको संज्ञा दिए भने कतिले सङ्घीयता विरोधी, उहाँ लोकतन्त्रै नचाहने, लोकतन्त्रप्रति नै उहाँको चाहिँ घात रहने कुराहरू व्यक्त भयो भने अर्को कुरा मिठा कुरा गरेर छुरा चलाउने प्रवृत्ति केपी ओलीमा देखियो भनेर तीन शीर्षस्थ नेताले भनेका हुन्, होइन? अब यस्तो अवस्थामा अहिलेको यो परिवेशलाई यहाँले शक्तिले यसलाई चाहिँ अगाडि बढाउँछ कि राजनीतिक तौरबाटै यो निकास निस्किन्छ, यहाँको विश्लेषण के छ?
अब यो यदि अदालतले संविधान बमोजिम फैसला गर्यो भनेदेखि राजनैतिक तौरले यो अगाडि बढ्छ, होइन? तर यहाँ त अदालत पनि किन्न सकिने सम्भावनाहरू पैदा भएको छ, किनभने अदालतले पनि ठिक ठिकसँग यो अब एनसेलको फैसला हामीले हेरेका छौँ, होइन?
हजुर
छोटो फैसला हेरेका छौँ, अदालत पनि टाइम टाइममा बढालिएको देखेको छ।
हजुर
यसमा नबढालिएला भनेर अपेक्षा गरौँ। अदालतले ठिक कोर्समा यसलाई चाहिँ लग्यो भनेदेखि यो पोलिटिकल कोर्स फेरि करेक्सन हुन आउँछ, फेरि एउटा बाटोमा हिँड्छ।
हजुर।
तर यसो नगरेर अदालतले पनि संविधानभन्दा बाहिर गएर व्याख्या गर्न थाल्यो भनेदेखि अनि नेपालमा अराजकताको दिन सुरु भयो। अब कसैप्रति पनि नेपाली जनताको आस्था रहेन भन्ने स्थिति हुन्छ, त्यो थामी नसक्नुको अराजकता हुन्छ। त्यसमा चाहिँ चलखेल गर्ने को हुन्छ? एक थरी विदेशी, एक थरी चाहिँ प्रतिगमनकारी, होइन, दक्षिणपन्थीहरूको चलखेल हुन्छ नेपालमा। त्यो दिन चाहिँ त्यो दिन पनि आउन बेर छैन।
भनेको तपाईँले चाहिँ प्रारम्भिक छनौट चाहिँ के देखिरहनु भएको छ?
किनभने
यसलाई चाहिँ राजनीतिक हिसाबबाटै निकासा निकाल्नको लागि उनीहरू अगाडि बढिरहेका छन् कि शक्तिको हिसाबले उनीहरू अगाडि बढिरहेका छन्?
को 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 भन्नुभएको?
भनेको अहिलेको परिस्थितिमा जसरी जुन मुद्दाहरू अगाडि बढिरहेका छन् त्यसलाई चाहिँ शक्तिले पेल्न खोजिरहेको छ कि राजनीतिक तौरबाटै जाला भन्ने आशा छ यहाँको?
शक्तिले त दुवै थरी नै पेल्न खोजेको छ अहिले, होइन? यतापट्टि पनि शक्ति छ, उसले पनि पेल्न खोजेको छ, अर्कोतिर पनि राज्य शक्ति छ, उसले पनि पेल्न खोजेको छ। यो दुई थरीको पेलानमा अहिले नेपाली जनता परेको छ, होइन? यो शक्तिले पेलान त छ अहिले, होइन?
हजुर
तर यो शक्तिले पेलानको विकल्प छ कि छैन भन्दाखेरि विकल्प छ। त्यो भनेको के?
विकल्प छ, त्यो विकल्प के हो आगामी अङ्कमा हामी कुराकानी गरौँला। हामीसँग समय सकिएको छ। यहाँले जुन महत्त्वपूर्ण समय दिनुभयो विचार राख्नु, यहाँलाई धन्यवाद छ।
धन्यवाद।
दर्शक उहाँ हुन्थ्यो राजनीतिक विश्लेषक र नागरिक अगुवा श्याम श्रेष्ठ। उहाँसँग गरिएको कुराकानीको क्रम सँगसँगै आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।